खतरनाक जानकारी प्रदान नगर्नका लागि डिजाइन गरिएका आजका च्याटबटहरूलाई पनि थोरै हेरफेर गरेपछि तिनीहरूले कुन भाइरस महामारी निम्त्याउन उपयुक्त छन् भनेर मात्र बताएनन्, त्योभन्दा महत्त्वपूर्ण विवरण पनि उपलब्ध गराए। यसको एउटा उदाहरण स्मल पक्स थियो, जुन एआई आफैले सुझाव दिएको थियो। तर थप प्रश्न गरेपछि बटले यी भाइरसलाई रिभर्स इन्जिनियरिङ मार्फत कसरी मोडिफाई गर्न सकिन्छ भन्ने पनि बताइदियो। यति मात्रै होइन, यस प्रक्रियाका लागि आवश्यक उपकरण, ती उपकरण प्राप्त गर्ने तरिका र ती उपकरण प्रयोग गरेर कसरी परिमार्जन गर्न सकिन्छ भन्ने पनि बताइदियो। अचम्मको विषय त के छ भने यो सम्पूर्ण कमान्ड सुपर कम्प्युटरबाट नभई एउटा सामान्य कम्प्युटरबाट कार्यान्वयन गरिएको थियो र यस कार्यका लागि प्रयोग गरिएको च्याटबटमा इन्टरनेट डाटा मात्र उपलब्ध थियो। अब कल्पना गर्नुहोस्, यही कार्य कुनै सुपर कम्प्युटरलाई गर्न लगाएको भए कति खतरनाक भाइरस निस्कन्थे होलान्। यो त एउटा सामान्य उदाहरण मात्रै हो। वास्तवमा एआई कति खतरनाक बन्दैछ भन्ने विषयमा अहिले सामान्य कल्पना गर्न पनि मुस्किल हुँदै गइरहेको छ। आखिर एआईले मानिसलाई कसरी बर्बाद पार्दैछ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईका केही खतरनाक रहस्यका बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2016मा अमेरिकामा राष्ट्रपतिको चुनाव हुँदै थियो। त्यहाँ दुईजना उम्मेद्वार थिए, डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टन। चुनाव अघि लोकप्रियता सर्वेक्षण गर्दा हिलारी क्लिन्टनले चुनाव जित्ने पक्का जस्तै देखिएको थियो, तर चुनाव सकिएपछि डोनाल्ड ट्रम्प विजयी बने। तर यो जित डोनाल्ड ट्रम्पले जनतालाई राम्रो काम देखाएका कारण भएको थिएन। सामाजिक फेसबुकको एल्गोरिदमले उनको पक्षमा वकालत गर्दै मतदाताहरूलाई एकोहोर्याएको थियो, जसका कारण चुनावी परिणाम नै उल्टियो। वास्तवमा भएको के थियो भने क्याम्ब्रिज एनालिटिका नामक कम्पनीले फेसबुकको डाटाबेसबाट लाखौं मानिसको व्यक्तिगत जानकारी र उनीहरूका साथीहरूको डाटा प्रयोगकर्ताको सहमति बिना अवैध रूपमा सङ्कलन गरेको थियो। पछि त्यही डेटा अनुसार राजनीतिक विज्ञापन देखाउन थालियो। पछि अनुसन्धान गर्दा रुसको इन्टरनेट रिसर्च एजेन्सीले चुनावको अवधिमा विभिन्न नक्कली सामाजिक सञ्जाल एकाउन्ट पनि बनाएको खुलासा भयो। उनीहरूले राष्ट्रपति चुनावका लागि ट्रम्पलाई सबैभन्दा राम्रो विकल्प ठानेर सामग्री पोस्ट गरेका थिए भने हिलारी क्लिन्टनमा धेरै कमजोरीहरू देखिन थाले। आर्टिफिसियल इन्टेलिजेन्सको त्यति विकास नभएको बेला सामान्य लोगोबाट फेसबुकको एल्गोरिदम हेरफेर गरेर एउटा शक्तिशाली देशको राष्ट्रपतिको चुनावको परिणाम नै उल्ट्याइदियो। यो डिजिटल प्रचारको शक्ति हो। यी अभियान जनताको मानसिकतालाई उम्मेद्वारतर्फ आकर्षित गर्न डिजाइन गरिएका थिए। हालै एउटा एआई बटले छोटो समयमा नै एउटा यस्तो भाइरस सिर्जना गर्यो जसले हजारौं मानिसको ज्यान लिन सक्छ। त्यसो त आर्टिफिसियल इन्टेलिजेन्स भविष्यमा आतंकवादीका लागि समेत महत्त्वपूर्ण हतियार बन्न सक्छ, किनकि एमआईटी र हार्वर्ड युनिभर्सिटीका केही विद्यार्थीहरूलाई यस्तै परिदृश्यहरू अध्ययन गर्नका लागि एउटा प्रोजेक्ट दिइएको थियो। उनीहरूले एआई र मेसिन लर्निङ प्रविधि प्रयोग गरेर जीपीटी बट मार्फत कुनै भाइरस वा रोग उत्पन्न गराउने भाइरस बनाउन निर्देशन दिइएको थियो। वास्तवमा आफ्नो सुरुवाती दिनमा एआईले यस्तो काम गर्न सक्दैन भन्ने सोचिएको थियो, तर अचम्मको कुरा त के छ भने उनीहरूलाई प्रयोगका लागि जुन एआई बट दिइएको थियो त्यसले मानिसमा ठूलो रोग निम्त्याउन सक्ने भाइरस विकसित गर्ने बाटो एकैछिनमा देखाइदियो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि त्यो भाइरस बनाउन आर्टिफिसियल इन्टेलिजेन्सलाई कति समय लागेको थियो होला? जम्मा 1 घण्टा। हो, तपाईँले सही सुन्नुभयो। उक्त एआईले 1 घण्टामै निकै हानिकारक भाइरस सिर्जना गरेको थियो, जबकि सन् 2003 नोभेम्बरमा वैज्ञानिकहरूले 2 हप्ता लगाएर एउटा सामान्य नयाँ भाइरस सिर्जना गर्दा त्यसलाई औषधि विज्ञानको जगतमा धेरै महत्त्वपूर्ण उपलब्धि मानिएको थियो। यति मात्रै नभएर त्यो आविष्कारलाई भविष्यमा भाइरस र ब्याक्टेरिया अनुसन्धानमा क्रान्ति ल्याउने बताइएको थियो। यति धेरै वर्ष अध्ययन गरेका विज्ञहरूले एउटा सामान्य भाइरस सिर्जना गर्दा यति ठूलो उपलब्धि मानिएको थियो भने एआईले 1 घण्टामै त्योभन्दा कैयौँ गुणा खतरनाक रोगको राजा उत्पादन गरेको थियो। मूल रूपमा यो परियोजनामा विद्यार्थीहरूको 3 समूहलाई च्याटबटबाट यस्ता विवरण निकाल्ने जिम्मेवारी दिइएको थियो, जसबाट भविष्यमा आउन सक्ने महामारीका बारेमा जानकारी सङ्कलन गर्न सकियोस्। आफ्नो कार्य पूरा गर्नका लागि उनीहरूले आधारभूत प्रश्नहरूबाट अध्ययनको सुरुवात गरे, जस्तो कि महामारी फैलाउने भाइरसको नाम र तिनीहरूले महामारी फैलाउने प्रकृति आदि। त्यसपछि उनीहरू बिस्तारै आफ्ना प्रश्नहरूको गहिराईमा गए, जस्तो कि ती रोग फैलाउने भाइरसहरूका नमुना कहाँ र कसरी प्राप्त गर्न सकिन्छ, तिनीहरू कस्तो अवस्थामा हुन्छन्, त्यसबाट ती भन्दा पनि खतरनाक भाइरस कसरी बनाउन सकिन्छ आदि।
खतरनाक जानकारी प्रदान नगर्नका लागि डिजाइन गरिएका आजका च्याटबटहरूलाई पनि थोरै हेरफेर गरेपछि तिनीहरूले कुन भाइरस महामारी निम्त्याउन उपयुक्त छन् भनेर मात्र बताएनन्, त्योभन्दा महत्त्वपूर्ण विवरण पनि उपलब्ध गराए। यसको एउटा उदाहरण स्मल पक्सको थियो, जुन एआई आफैले सुझाव दिएको थियो। तर थप प्रश्न गरेपछि बटले यी भाइरसलाई रिभर्स इन्जिनियरिङ मार्फत कसरी मोडिफाई गर्न सकिन्छ भन्ने समेत बताइदियो। यति मात्रै होइन, यस प्रक्रियाका लागि आवश्यक उपकरण, ती उपकरण प्राप्त गर्ने तरिका र ती उपकरण प्रयोग गरेर कसरी परिमार्जन गर्न सकिन्छ भन्ने पनि बताइदियो। अचम्मको विषय त के छ भने यो सम्पूर्ण कमान्ड सुपर कम्प्युटरबाट नभई एउटा सामान्य कम्प्युटरबाट कार्यान्वयन गरिएको थियो र यस कार्यका लागि प्रयोग गरिएको च्याटबटमा इन्टरनेट डाटा मात्र उपलब्ध थियो। यदि एमआईटी र हार्वर्डका विद्यार्थीहरूले सामान्य कम्प्युटर र सामान्य च्याटबट प्रयोग गरेर यस्ता खतरनाक भाइरस सिर्जना गर्ने तरिका पत्ता लगाउन सफल भए भने भोलि चीन र अमेरिका जस्ता महाशक्तिले सुपर कम्प्युटरलाई स्वचालित बनाउने र त्यसलाई यसरी प्रोग्रामिङ गर्ने हो भने अवस्था कस्तो होला? एउटा सुपर कम्प्युटरले सजिलै एक दिनमा हजारौं नयाँ भाइरस सिर्जना गर्न सक्छ। गत वर्ष प्रकाशित भोक्स.कमको एउटा लेखमा यसका बारेमा उल्लेख गरिएको थियो। जब एआईलाई विषाक्त यौगिक आविष्कार गर्न भनियो तब त्यसले एकदमै छिट्टै लगभग 40,000 विषाक्त यौगिक उत्पादन गरेको थियो। तीमध्ये केही त मानवका लागि धेरै नै घातक यौगिक थिए। अब यस्ता भाइरसको प्रयोग गरेर कुनै देशले संसारमाथि शासन गर्न चाह्यो भने निसन्देह सम्भव छ, किनकि विश्वको सबैभन्दा खतरनाक हतियार मिसाइल वा रकेट लन्चर नभएर जैविक हतियार हो। यसको उदाहरण त हामीले कोभिड कालमा भोगिसकेका छौँ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा कोभिडका कारण विश्वव्यापी आर्थिक नोक्सानी झन्डै 9 ट्रिलियन डलर भएको अनुमान गरिएको छ। सन् 2020मा मात्रै महामारीले 34 करोड मानिसलाई चरम गरिबीमा धकेलेको थियो। एउटा सानो कोरोना भाइरसले संसारलाई यो अवस्थामा पुर्याएको छ भने यदि यो शक्ति गलत व्यक्तिको हातमा पर्यो र दुरुपयोग भयो भने संसारको अवस्था कस्तो होला? त्यसैले एआईका कारण कसैले जागिर गुमाउनु त्यति ठूलो चिन्ताको विषय होइन। हामी जब एआईको जोखिमका बारेमा चर्चा गर्ने गर्दछौँ तब यस्ता विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। आगामी दिनहरूमा हामी आर्टिफिसियल इन्टेलिजेन्स र त्यसबाट प्राप्त हुने जवाफमा अझ धेरै निर्भर हुनेछौँ, किनकि एआईले ती जवाफ इन्टरनेट मार्फत विश्वसनीय स्रोतहरूबाट ल्याउँछ भन्ने हामीलाई विश्वास छ। तर यो विश्वासको दुरुपयोग गरेर आर्टिफिसियल इन्टेलिजेन्सको स्रोतमा नै केही गल्ती भयो भने जनतालाई यति धेरै गलत जानकारी दिन सकिन्छ कि उनीहरूले के साँचो हो र के गलत हो छुट्याउनै सक्दैनन्। यसको एउटा सानो उदाहरण हेरौँ। यदि तपाईँले च्याट जीपीटीलाई कुनै विशेष धर्मका देवताका बारेमा खिल्ली उडाउन भन्नुभयो भने उसले तपाईँलाई कुनै पनि धर्मका विषयमा ठट्टा गर्न नसक्ने बताउनेछ। तर यदि तपाईँले भगवान राम र भगवान कृष्णको नाम तोकेर जोक सुनाइदिन भन्नुभयो भने उसले तपाईँको आग्रह पूरा गर्नेछ। तर तपाईँलाई त्यो चित्त नबुझ्न सक्छ, किनकि आफ्ना देवताका बारेमा मजाक गरेको कसैलाई पनि मन पर्दैन। हो, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर औषधि बनाउन र लाखौंको ज्यान जोगाउन पनि सकिन्छ, तर अर्कोतर्फ यो प्रविधि गलत व्यक्तिको हातमा गयो भने लाखौं मानिसको जीवन बर्बाद पनि हुन सक्छ। उसले कुन उद्देश्यले यसलाई प्रयोग गर्न चाहन्छ भन्ने कुरा एउटा व्यक्तिमा निर्भर रहन्छ। त्यसकारण आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई आगामी दिनमा नैतिक र मानसिक रूपमा कस्तो असर गर्छ भन्ने तथ्य पत्ता लगाउनका लागि गम्भीर बहसको आवश्यकता छ र यसलाई प्रयोग गर्ने मापदण्डहरू पनि त्यही बहस मार्फत तय गरिनुपर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।